आफ्नै कविताको केही हरफ तपाईहरुलाई सुनाएँ। अब भने म हाम्रो मित्र सुनिल बक्षज्यूको एउटा गजल हजुरहरूलाई सुनाउन गइरहेको छु। सुनिल बक्ष आफ्नो गजललाई यसरी लेख्नुहुन्छ। मैले मेरा पसिनाहरू विदेशमा बेच्न थालेको छु। मैले मेरा पसिनाहरू विदेशमा बेच्न थालेको छु। सो पसिनाको मूल्यले देशमा गोमन पालेको छु। डस्न तयार छन् हर दिन र हर पल पर्खाइमा छन्। डस्न तयार छन् हर दिन र हर पल पर्खाइमा छन्। बाँच्नलाई दिप दिपे कुपी जसोतसो बालेको छु। मैले मेरा पसिनाहरू विदेशमा बेच्न थालेको छु। अतिवाद सन्तासको माहौल जताततै भए पनि, अतिवाद सन्तासको माहौल जताततै भए पनि हरेक दिन दुःखले भए नि घरमा चारो हालेको छु। मैले मेरा पसिनाहरू विदेशमा बेच्न थालेको छु। सोध्छु म बदमास हो कि मेरो सरकारको गल्ती? सोध्छु म बदमास हो कि मेरो सरकारको गल्ती? जानी जानी बैसालु जोबन विदेशमा फालेको छु। मैले मेरा पसिनाहरू विदेशमा बेच्न थालेको छु। मरुभूमिमा तातो घामको हरेक प्रहरको तापले, मरुभूमिमा तातो घामको हरेक प्रहरको तापले सबै बिर्सिएसके मैले कस्तो कदम चालेको छु। मरुभूमिमा तातो घामको हरेक प्रहरको तापले सबै बिर्सिसके मैले कस्तो कदम चालेको छु। मैले मेरा पसिनाहरू विदेशमा बेच्न थालेको छु। सो पसिनाको मूल्यले देशमा गोमन पालेको छु। सुनिल बक्ष झापा सरेनागीबाट आफ्नो गजल यसरी लेख्नुहुन्थ्यो र उहाँको गजललाई मैले वाचन गर्न पाएँ। मेरो सौभाग्य हो। उहाँले साह्रै मिठो गजल लेख्नुभएको छ। परदेशीको पीडाहरूलाई, आफूले विदेशमा बगाएको पसिनाहरूलाई उहाँले गजल मार्फत धेरै सौन्दर्य तरिकाले उजागर गर्नुभएको छ। धन्यवाद सुनिल बक्षज्यूलाई आफ्नो मिठो गजल प्रेषित गरिदिनु भएकोमा। त्यस्तै अरू अरू मित्रलाई पनि आफ्नो गजल वाचन गरिदियोस् भन्ने छ भने अवश्य म वाचन गरिदिनेछु। त्यसको लागि तपाईँहरूले कमेन्ट बक्समा या मेरो इनबक्समा गएर आफ्नो गजल, कविता, कुनै पनि साहित्यिक सिर्जनाहरू सेन्ड गर्न सक्नुहुनेछ। यति भन्दै अहिलेलाई भने म दीपेन्द्र पनि बिदा हुन चाहे। हवस् त, शुभ दिन।